आइतबार पत्रकार सम्मेलन गर्दै समितिले चिकित्सा बिज्ञान राष्ट्रिय प्रतिष्ठानको हालको नेतृत्वले 80% कार्य सम्पन्न भएको विवरण सार्वजनिक गरेको छ। वीर अस्पतालको सेवा चुस्त बनाउन व्यापक सुधार र शल्यक्रिया कक्ष व्यवस्थापनका साथै टिकट प्रणालीलाई विद्युतीय बनाइएको प्रगति विवरण सार्वजनिक गरिएको छ। चिकित्सा बिज्ञान राष्ट्रिय प्रतिष्ठान ट्रमा सेन्टर निर्माण कार्य पूर्ण हुँदा पनि सञ्चालन नभएको अवस्थामा 2072 सालको महाविनाशकारी भूकम्पको समयमा सञ्चालनमा ल्याएर धेरैको ज्यान बचाउन सफल भएको र हाल हाडजोर्नी र घाइतेको उपचारमा ट्रमा सेन्टर अब्बल भएको दावी हालको नेतृत्वको छ। साथै वीर अस्पतालको गुरुयोजना तयार पारेर वीर अस्पताल कम्प्लेक्स बनाउने हिसाबले हाल तीव्र गतिमा निर्माण कार्य अगाडि बढेको समेत चिकित्सा बिज्ञान राष्ट्रिय प्रतिष्ठान वीर अस्पतालका उपकुलपति प्राध्यापक डाक्टर गणेश गुरुङले जानकारी दिनुभयो।
यस अस्पताललाई सम्हाल्दाखेरिको आर्थिक तर्फ 12 करोड घाटामा थियो भने 86 करोड रुपियाँ चाहिँ बेरुजुको अवस्था थियो। प्रतिष्ठानको कर्मचारीहरूको वृत्ति विकास तथा स्थायी व्यवस्थापन केही पनि थिएन। सिटी स्क्यान, एमआरआई जस्तो मेसिनहरू यसमा थिएन। दक्ष चिकित्सक तथा प्राविधिक हुँदाहुँदै पनि हरेक विभागमा परम्परागत शैलीमा सेवा दिइरहेको र आधुनिक प्रविधिको निमित्त औजार उपकरण नभएको अवस्था थियो भने अव्यवस्थित बहिरङ्ग व्यवस्था थियो।
4 वर्ष अघि 12 करोड घाटामा रहेको वीर अस्पताल र 46 करोड बेरुजु भएकोमा त्यसलाई सुधार गरी 45 करोड बेरुजु फस्ट्याउट भई करिब 3 करोडमा झरेको छ। आर्थिक वर्ष 2074-75 मा आन्तरिक आम्दानी 35 करोड गर्ने लक्ष्य राखिएकोमा 33 करोड गरेको प्रतिष्ठानले जनाएको छ। अस्पतालको स्तर वृद्धि तथा आधुनिकीकरण गर्न नेपाल सरकारको अनुदानमा करिब 1 अर्ब 27 करोड रुपैयाँ बराबरको उपकरण खरिद गरिएको छ। त्यस्तै सम्पूर्ण कारोबार ब्याङ्किङ प्रणालीबाट सुरु गरिएको छ भने आर्थिक वर्ष 2074-75 मा 8 करोड रुपैयाँ अस्पताल सेवाबाट मात्र संकलन भएको छ।
पहिलो कुरो, बिरामीलाई बहिरङ्ग सेवा चुस्त होस् भन्नको निमित्त क्यू प्रणाली लागू गरेको छ। इमर्जेन्सी सेवालाई व्यवस्थित र बिरामीहरूको सेवा तथा सुविधालाई डिजिटल प्रणाली सुरु गरेको छ र विस्तार गर्न आन्तरिक निर्माण कार्यको अन्तिम अवस्थामा पुगेको छ। काउन्टर सेवा वृद्धि गरी बिरामीको पर्खने समयलाई चाहिँ हामीले न्यूनीकरण गरेको छ। 24 घन्टे हेमोडायलाइसिस सेवा सञ्चालन गरेको छ भने सघन कक्षामा हेमोडायलाइसिसको व्यवस्था गरेको छ।
वीर अस्पतालमा क्यान्सरको बिरामीको उपचारको अत्याधुनिक प्रविधि टोमोथेरापी उपकरण खरिद भएको र लिभरको परीक्षण गर्न फाइब्रो स्क्यान मेसिन सरकारी अस्पतालमै वीरमा मात्र रहेको छ। तर अस्पतालमा उपकरण खरिद गर्दा भने कर्मचारीलाई दुःख दिने प्रवृत्ति रहेको भन्दै कर्मचारीहरूले गुनासो गरेका छन्। न्यूज 24 का लागि क्यामेरामा कान्छा डंगोलका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।